तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com। दिदी कहाँ कहाँ हुनुहुन्छ?
दुईटा दिदी भरतपुरै हुनुहुन्छ अनि दुईटा दिदी यतै हुनुहुन्छ। हजुर,
तपाईँ बस्ने चाहिँ कुन दिदी?
म अर्को मम्मीपट्टिको दिदी हो।
आफ्नो मम्मीपट्टिको चाहिँ को को हुनुहुन्छ?
आफ्नो मम्मीपट्टिको दुईटा दिदी हुनुहुन्छ, भरतपुरै हुन्छ मम्मीसँगै। मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरतीले मन छुन्छ छुँदैन। तिम्रो माया मेरो मनमा, तिम्रो माया मेरो मनमा, बुझाउन के गरौँ म। बनाएर गई बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। सुख दुःख बाँडेर लिम्ला भन्थी, सुख दुःख बाँडेर लिम्ला भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
त्यसरी स्वागत छ।
हजुर, धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
केमा व्यस्त आजकल?
हजुर,
केमा व्यस्त हुनुहुन्छ?
आज धेरै जसो अलि अलि दिने बेला पढाइमै।
हो,
हजुर,
पढाइतिर व्यस्त हुनुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ,
8मा बेल्स आधारभूत बेल्स स्कुलमा।
कस्तो छ पढाइ?
राम्रो छ।
राम्रो छ है। गीत पनि गाउनुहुन्छ होइन?
हजुर,
त्यो गीत गाउनु चाहिँ कहिलेबाट?
त्यस्तै 8-9 वर्षबाट हो।
8-9 वर्ष भयो होइन?
हजुर,
8-9 वर्षबाट चाहिँ तपाईँले 8-9 वर्ष उमेर कि के भयो उमेरबाट कसरी सिक्नुभयो यो गीत गाउनु चाहिँ?
8-9 वर्ष उमेर।
सुरुमा केबाट थाहा भयो, कसरी हेरेर कि कसैको हेरेर, कोही गायक गायिकाको हेरेर थाहा भयो कि?
अब म चाहिँ पहिला भरतपुरमा पढेर आएको यता। भरतपुरमा पढ्दा दाइहरूले कमल खत्रीको गीत गाइराख्नुहुन्थ्यो, अनि त्यसपछि नि गाउँदाखेरि यस्तो हुँदैछ अनि आफूबाट कन्फिडेन्स आयो। अनि
घरमा को को हुनुहुन्छ?
घरमा दिदी, पुसाजु, फुपू, भान्जाहरू।
मम्मी बाबा?
मम्मी बाबा, मम्मी हुनुहुन्न, बाबा चाहिँ भरतपुरमा बस्नुहुन्छ, कहिले कसो भेट्न आउनुहुन्छ।
मम्मी हुनुहुन्न भन्नाले कहाँ जानु?
मम्मीले बच्चैमा छोडेर जानुभएको,
कति वर्ष हुनु?
त्यही 8 महिना, 8 महिना।
8 महिनाको हुँदा छोडेर जानुभएको?
हजुर,
किन भन्नाले याद छ कि छैन मम्मी यस्तो मम्मी नहुँदाको त्यो अभाव महसुस हुन्छ
याद छैन। हुन्छ, कहिले कस्तो भइरहेको हुन्छ,
त्यो बेला चाहिँ कस्तो फिल हुन्छ?
त्यो बेला मन दुखिरहेको हुन्छ दाइ। हजुर
अरूको मम्मी हुँदा अरूको मम्मी अरूहरू मम्मीसँगै हिँड्दाखेरि आफ्नो मम्मी नहुँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ।
हजुर,
अनि बाबालाई चाहिँ भने होइन अब मम्मीले छोड्नुभयो होइन, अनि बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले त्यो मम्मीको कुरै गर्नुहुन्न, अब मलाई पनि त्यति मम्मीको कुरा गर्न मन लाग्दैन।
भनेपछि मम्मीले खासै मम्मीको कुराकानी गर्न मन लाग्दैन होइन? बाबाले के गर्नुहुन्छ?
बाबाले त्यही किसान काम गर्नुहुन्छ।
किसान काम गर्नुहुन्छ।
हजुर
भनेपछि बाबाले किसान गर्नुहुन्छ, बाबाले चाहिँ आफूले काम गरेर तपाईँलाई चाहिँ पढाइरहनु भएको छैन?
हजुर,
भनेपछि पढाइ कस्तो छ?
राम्रो चलिरह।
पढाइ राम्रो छ।
हजुर,
बाबाले कति माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
बाबाको माया त पाउनु भएको छ, मम्मीको माया पाउनु भएन होइन, बाबाको माया पाउनु भएको छ होइन। अनि मम्मीले तर मम्मीको पनि महसुस त कमीको महसुस त हुन्छ नि पक्कै पनि होइन?
हुन्छ,
बाबासँग त्यस्तो कहिलेकाहीँ रिसाउने त्यस्तो छ कि छैन तपाईँ?
गर्दिनँ।
हो, बाबाले पनि माया गर्नुहुन्छ, तपाईँले पनि बाबालाई माया गर्नुहुन्छ।
हजुर हजुर
यता दिदीको घर बस्नुहुन्छ भन्नुभयो होइन?
हजुर,
दिदी कतिजना हुनुहुन्छ?
दिदी 4 जना।
4जना। तपाईँ चाहिँ भाइ मात्र भाइ होइन?
हजुर।
भनेपछि चारजना दिदी बहिनी एउटा भाइ।
हजुर।
दिदीको पनि माया पाउनु भएको छ नि त होइन?
धेरै माया पाउँछु।
दिदी कहाँ कहाँ हुनुहुन्छ?
दुईवटा दिदी भरतपुरै हुनुहुन्छ अनि दुईवटा दिदी यतै हुनुहुन्छ।
हो, तपाईँ बस्ने चाहिँ कुन दिदी?
हजुर। म अर्को मम्मीपट्टिको दिदी हो।
आफ्नो मम्मीपट्टिको चाहिँ को को हुनुहुन्छ?
आफ्नो मम्मीपट्टिको दुईवटा दिदी हुनुहुन्छ, भरतपुरै हुन्छ मम्मीसँगै।
ए, दुईवटा दिदी हुनुहुन्छ, भरतपुरै हुनुहुन्छ होइन?
मम्मीसँगै हुनुहुन्छ।
बाबाको याद आउँछ आउँदैन? भरतपुर हुँदो रहेछ, तपाईँ यहाँ रत्नगरमा बसेर पढ्नु भएको छ। बाबा भेट्न आउनुहुन्छ बेला बेलामा?
आउनुहुन्छ, हिजो भर्खर आएर जानुभयो।
भेट हिजो भर्खर के भन्नुभयो भेट्दाखेरि?
के भेट्नु आउने बेला चुम्मा खानुहुन्छ, चुम्मा खानुहुन्छ।
के भन्नुहुन्छ? ए, चुम्मा खानुहुन्छ?
हजुर।
मेरो छोरो भनेर चाहिँ होइन माया गर्नुहुन्छ होइन?
हजुर।
त्यसपछि फोन हुन्छ होला नि होइन?
हुन्छ।
अनि अब भरतपुरमा हिँड वहीँ बसेर म पढाउँछु भन्नुहुन्छ के भन्नु?
अब उहाँ बसेर पढाउने होइन, अब यति दिदीहरूले गरे सिसिआर सुचर पनि पाउँछस्, यतै बस भन्नुहुन्छ।
अब भेटघाट गर्न आउनुहुन्छ, माया गर्नुहुन्छ होइन? गीत पनि गाउनुहुन्छ, सानैबाट गीत गाउनुहुन्छ है?
हजुर।
अब सुरुमा कुन गीत सुनाउने?
बेहुला बनाउँछु नि। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। भाग्य नै उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। भाग्य नै उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। सुख दुःख बाँडेर लिम्ला भन्थी, सुख दुःख बाँडेर लिम्ला भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। हजुर।
बेहुला बनाउँछु भन्थ्यो बहुला बनाएर गए होइन? कस्तो लाग्छ यो गीत?
धेरै राम्रो लाग्छ।
हो, सुन्नुहुन्छ होइन?
हजुर।
यो गीत चाहिँ कसरी गाउन आयो, कसरी सिक्नुभयो?
मोबाइलबाटै अडियोबाट सुनेर।
हो, सुरुमा कहाँ सुन्नुभयो गीत?
हजुर। मोबाइलमै सुने।
सुरुमा मोबाइल, कसको मोबाइल?
दिदीको।
यो गीत चाहिँ अनि मलाई एकदम मन परेर गाउन मन लाग्यो होइन आफूलाई?
हजुर। हजुर। हजुर।
भविष्यमा के बन्ने प्लानिङ छ?
भविष्यमा सिङ्गर बन्नु
सिङ्गर बन्ने हो। को गायक गायिका मनपर्छ?
मलाई रमेश राज भट्टराई, कमल खत्री, सुनिल गिरी, च्याङ्वा लामा।
भनेपछि जस च्याङ्वा लामा, रमेश राज भट्टराई अनि सुदीप गिरी, सुनिल गिरी होइन मनपर्छ होइन? स्टेज प्रोग्राम हेर्नु भएको छ उहाँहरूको?
उहाँको एकपटक टाँडीमा भएको थियो, रिलेसन एफएमले गरेको हजुरहरूकै, मैले देखेको थिएँ उहाँलाई, सुनिल गिरीजीलाई।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो भएको थियो।
राम्रो लाग्यो होइन?
हजुर।
भनेपछि सुनिल गिरीको पनि हेर्नुहुन्छ प्रस्तुति होइन, सबैको गीत हेर्नुहुन्छ, राम्रो लाग्छ र भविष्यमा एउटा गायक बन्ने सपना छ होइन? बुवा मम्मीले के भन्नुहुन्छ? स्वर तपाईँले गाउनुहुन्छ होला, बुवालाई, मम्मी त हुनुहुन्न होइन, मम्मी के भन्नुहुन्छ?
बुवाले नडराइकन गा, उहाँहरूको अगाडि राम्ररी गा भन्नुहुन्छ, कोसिस गर भन्नुहुन्छ।
राम्रोसँग गा, कोसिस गर भन्नुहुन्छ होइन,
हजुर।
सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि स्कुलमा कार्यक्रमहरूमा गीत गाउनुहुन्छ, स्कुलको सर म्यामले के भन्नुहुन्छ?
सर म्यामले सुरुमा उताबाट आएर गाएपछि राम्रो छ स्वर भनेपछि यहाँनिर पनि गाउनलाई अलि मजा लाग्यो होइन, अनि सबै कार्यक्रमहरूमा गाउने गर्छु।
सबै कार्यक्रममा गाउनुहुन्छ।
हजुर।
अन्जु विक पनि तपाईँ कै स्कुलमा पढ्नुहुन्छ होइन? अन्जु विक को कस्तो छ, कस्तो लाग्छ उहाँको गीत?
राम्रो लाग्छ।
राम्रो लाग्छ है?
हजुर।
भेटघाट हुन्छ हुन्न?
हुन्छ।
के भन्नुहुन्छ?
हजुरलाई दाईहरूले फोन गर्नुभयो कि भएन, के के भन्नुहुन्छ भनेर।
भनेपछि अनि अन्जु विकले पनि भर्खर मात्र गीत रेकर्ड गराउनु भयो होइन?
हजुर।
अनि त्यो गीत हेर्दा चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो। अब हजुरहरूले उहाँ लगाएर प्रस्तुति गराइदिनु भयो, राम्रो छ।
राम्रो छ होइन?
हजुर।
तपाईँलाई पनि गीत गाउन त मन लाग्छ होइन? गीत गाउनु चाहिँ पछि सिङ्गर बन्न मन लाग्छ होइन? सिङ्गर अलावा के के गर्न मन लाग्छ?
सिङ्गर अलावा
सिङ्गिङ बाहेक के गर्नु, गीत गाउन बाहेक अरू के के गर्नु मन लाग्छ?
अरू भविष्यमा एउटा असल नागरिक बन्नु।
असल नागरिक होइन?
हजुर।
असल नागरिक भएर के गर्ने प्लानिङमा हुनुहुन्छ?
अब यहीँनिर एउटा व्यवसाय गर्ने।
यहाँनिर एउटा व्यवसाय गर्ने होइन? भनेपछि एउटा गीत पनि गाउने र एउटा व्यापार बिजनेस पनि गर्ने त्यो सोचमा हुनुहुन्छ।
हजुर।
फेरि पनि अर्को गीत सुनौँ।
अर्को गीत च्याङ्वा लामाको गाउँछ है त। हे हा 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 हो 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 हो, मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने पिरतीले मन छुन्छ छुँदैन, तिम्रो माया मेरो मनमा, तिम्रो माया मेरो मनमा, बुझाउन के गरौँ म, मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन, लेकैको मेला म घुम्न आउँदा मलाई हेर्ने गर, बेसीमा झर्दा कहिले काहीँ मलाई भेट्ने गर, नभेटे माया के हो कुन्नी, नभेटे माया के हो कुन्नी, भेट्नलाई के गरौँ म, मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन। हजुर।
स्याङ्मा लामाको होइन गीत कस्तो मनपर्छ?
धेरै मनपर्छ।
अब भविष्यमा गायक बन्ने सपना छ होइन? अनि के भन्नुहुन्छ बुवाले त अब सपोर्ट गर्नुहुन्छ, दिदी भेनाजुहरूले के भन्नुहुन्छ अनि साथीभाइले नि?
दिदी भिनाजुले गर, तँलाई के के सामान चाहिन्छ भन, हामी तँलाई किनिदिन्छौँ, सहयोग गर्छौँ। अनि साथीभाइहरूले पनि राम्रो छ भन्छन्। त्यस्तै।
अनि अब यो गीत मात्र गाइरहँदा त पढाइलाई डिस्टर्ब होला होइन? पढाइलाई अनि सुरुमा त पढ्नु पऱ्यो, पढेर ठुलो मान्छे बन्नु पऱ्यो होइन? सबैभन्दा ठुलो कुरो पढाइ नै हो होइन? पढाइ र यो गीतलाई चाहिँ गीत गाउने कलालाई चाहिँ अगाडि बढाउँदै कति गाह्रो अप्ठ्यारो हुन्छ?
अब गीत मात्रै गाएर नि भएन होइन, पढाइमा नि फोकस दिन्छु, अनि अलिक फुर्सदको बेला यस्तो गीतहरू सिक्ने त्यस्तै गर्छु।
गीतहरू कसरी सिक्नुहुन्छ?
दिदीको मोबाइल मागेर गीत सुनेर अनि टिभीमा हेरेर त्यस्तै।
टिभीमा हेरेर गीत गाउनुहुन्छ होइन? भनेपछि गीत गाउन पनि मन लाग्छ, पढाइ पनि राम्रो छ, भविष्यमा अब सिङ्गिङ बन्ने होइन, सिङ्गर बन्ने र एउटा चाहिँ व्यवसाय पनि गर्ने सोच छ। कति राम्रो सोच है तपाईँको,
हजुर, thank you.
यस्तो राम्रो सोच लिएर अगाडि बढ्नु भएको छ आशिषजी, तपाईँलाई धेरै धेरै शुभकामना छ होइन? अब फेरि पनि हामी अर्को गीत सुन्छौँ।
अर्को गीत अलिक दोहोरीतिरको गीत हुन्छ।
हुन्छ,
भोटैमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, हा हा। भोटैमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गरुनी, सबै देख्छु तरुनी, मैले कसो गरुनी, गरुनी गरुनी, मैले कसो गरुनी, सबै देख्छु तरुनी, मैले कसो गराउनी। सुर्खेतैमा बुलबुले ताल, कास्कीमा फेब ताल, तिमी एक्लै म पनि एक्लै, बुनम माया जाल, लाम लाम माया यसपाल, बुनम माया जाल, लाम लाम माया यसपाल।
भनेपछि दोहोरी पनि आउनु रहेछ होइन? सबभन्दा बढी चाहिँ कुन गाउन मन लाग्छ? दोहोरी गाउन मन लाग्छ कि यो आधुनिक कस्तो पप?
पप गीतहरू चाहिँ
किन पपमा दोहोरीभन्दा पप मन पर्छ?
अब दोहोरीमा त्यति लाग्दैन कि इन्ट्रेस्ट लाग्दैन, पपमै लाग्छ।
पपमा चाहिँ इन्ट्रेस्ट लाग्छ, दोहोरीमा चाहिँ इन्ट्रेस्ट लाग्दैन होइन? स्टेज कार्यक्रमहरू त हुन्छ नि त चितवनमा, धेरै हुन्छ, त्यसमा गाए गाएन?
गाउनु पऱ्यो नि त।
त्यस्तोमा त गाएन, स्कुलमा हुँदा गाउँ।
स्कुलमा हुँदा गाउँदाखेरि चाहिँ कतिको डर लाग्छ सबैजनाको अगाडि गाउँदाखेरि?
हल्का डर लाग्छ।
हल्का डर लाग्छ, अनि डर लाउँदा लाउँदा पनि गाउनुहुन्छ होइन? अस्ति भर्खर पनि एउटा प्रोग्राम भएको थियो कि होइन, त्यसमा गाउनु है गाउनु?
त्यो रिजल्ट भयो त्यो दिन गायो।
त्यो दिन कार्यक्रम थियो,
त्यो विदेशबाट आएका पर्यटनहरूलाई त्यहाँ स्वागत गर्ने त्यस्तै त्यस्तै कार्यक्रम भएको थियो।
होइन?
हजुर
सर म्याडमले जो साथ छ होइन, अब स्कुलमा गाउनुपर्छ भनेर यताउति भन्नुहुन्छ होइन?
भन्नुहुन्छ।
यस माया गर्नुहुन्छ आशिषलाई होइन? आशिषको सपना पनि एउटा चाहिँ के अरे राम्रो गायक बन्ने सपना छ नि त होइन? सपना छ, बुवाको सपना पुरा गर्न छ होइन? ठिक छ, यो धेरै धेरै राम्रो कुरा हो होइन? अरू के छ,
ठिकै छ अरू।
के भन्ने? मिडियामा सबैले हेरिरहनु भएको छ होइन, सबैबाट चाहिँ हेरिरहनु भएको छ, के भन्ने? अस्ति सहयोग पनि आएको थियो एकचोटि, हामीले अन्तर्वार्ता लिएका थियौँ होइन, त्यसपछि चाहिँ खासै अन्तर्वार्ता लिनै पाइएन कि होइन? के भन्ने? सहयोग पनि गर्नुभएको छ होइन, के भन्ने?
हजुर, अब उहाँहरूले मलाई उहाँबाट विदेशमा भएको व्यक्तिहरू जुन हुन्छ मलाई सहयोग गर्ने, उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै खुसी हुँ म होइन। मलाई आवश्यक परेको कपी कलमहरू किन्न पाइरहेको छु। अनि अब यो फिल्मी पार्टी मिडियामा मेरो अर्को भिडियो हो, उहाँहरूले हेरिदिनु होला। अब सकेसम्म सब्सक्राइब पनि गरिदिनु होला।
अब फेरि अर्को गीत सुनौँ फेरि। अब
अझै एउटा गीत,
कुन कमल खत्री भयो भने जसको भयो भने
कमल खत्रीकै हुन्छ है। यो धड्किरहने मुटुले तिमीलाई के के भन्दछ, तिमी आऊ भन्दछ, कुराकानी गरौ भन्दछ। यो धड्किरहने मुटुले तिमीलाई के के भन्दछ, तिमी आऊ भन्दछ, कुराकानी गरौ भन्दछ। बाँधेर राख मलाई अङ्गालोमा, तिम्रो हृदयको त्यो कुनामा। मेरो मुटु वरि वरिपरि तिमी, मेरो मन वरि वरिपरि तिमी, मेरो मुटु वरि वरिपरि तिमी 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 बसेछौ। मेरो मुटु वरि वरिपरि तिमी, मेरो मन वरि वरिपरि तिमी, मेरो मुटु वरि वरिपरि तिमी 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 बसेछौ। हेर मलाई तिमीले आफ्नो ठानी अनि बुझ मलाई, मेरो मायालाई हेरी हेर मलाई तिमीले आफ्नो ठानी अनि बुझ मलाई, मेरो मायालाई हेरी। मेरो मुटु वरि वरिपरि तिमी, मेरो मन वरि वरिपरि तिमी, मेरो मुटु वरि वरिपरि तिमी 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 बसेछौ। धन्यवाद।
ठिक छ, अन्तिममा के भन्ने? लास्टमा अब हामी कुराकानीको अन्तिममा छौँ, लास्टमा के
लास्टमा त्यही यही भिडियो हेरिदिनुहोस्, माया गरिदिनु होला।
माया गरिदिनु हुन्छ। Thank you so much कुराकानीको लागि समय छुट्याउनु, thank you so much, thank you.
Okay, thank you, welcome.